यता त्यो उहाँलाई फोन लगाइदियो त। मैले यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि मैले फोन गराएको थिएँ, अलिकति उहाँ सायद बिजी पनि हुनुहुन्छ होला, किनभने आफ्नो छोरो यत्रो घाइते भएर ल्याइरहेछ होइन,
हजुर, बिचरा उहाँलाई एकदम पीडा छ, किन आफ्नो एउटा छोरो होइन।
उहाँलाई पनि पीडा छ।
फोन गइरहेको छ दर्शक यतिखेर।
मैले यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि मैले फोन गराएको थिएँ, अलिकति उहाँ सायद बिजी पनि हुनुहुन्छ होला, किनभने आफ्नो छोरो यत्रो घाइते भएर ल्याइरहेछ होइन,
हजुर, बिचरा उहाँलाई एकदम पीडा छ, किन आफ्नो एउटा छोरो होइन।
उहाँलाई पनि पीडा छ।
फोन गइरहेको छ दर्शक यतिखेर। र कोही व्यक्ति घाइते भयो, कोही व्यक्ति माथिबाट झऱ्यो या केही भयो, फर इक्जाम्पल केही होस् त्यहाँ एनिथिङ, तर राजनीतिकरण हुने यस्तो फेसनहरू आइरहेछ क्या विभिन्न ठाउँमा, हेरिरहेका छौँ हामीले सामाजिक सञ्जालमा। यो विषयमा तपाईँको केही छ भनाइ?
त्यही त यो बारेमा यो कुरा भइरहेछ होइन, मान्छेहरू खै किन यस्तो भइरहेछन्, म छक्क पर्छु होइन। एउटा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउनलाई अनेक खेल हुन थाल्यो क्या। राजनीति ठिक छ, राजनीति आफ्नो ठाउँमा छ, तर राजनीति भन्दैमा राजनीतिमा जे पनि जायज छ भन्दैमा होइन, हावा हावामा के कहिले नागरिकता काण्ड ल्याइदिएछ, कहिले पासपोर्ट काण्ड ल्याइदिएछ, कहिले यो ढाका कुमार डाँका कुमार भनेर ल्याइदिएछ, कहिले के भनेको छ, कहिले के भनेको छ, हुँदा हुँदा अब ड्राइभर खस्यो, ड्राइभरको हत्या प्रयास भयो भनेको छ, कहिले कोर टिम भनेको छ। तर एउटा कोर टिम छ भने पनि रवि लामिछानेले कारवाही गर्ला नि त।
तर जय सर, एउटा यो विषयलाई अलिकति छोडौँ अब होइन। एउटा बाबु जिन्दगीभरिको कमाइ आफ्नो छोराछोरीलाई समर्पित गरेको हुन्छ होइन। भनिन्छ जिन्दगीमा दुःख गरेर चाहिँ आफ्नो छोराछोरीभन्दा ठुलो सम्पत्ति केही हुन्न अरे होइन। जस्तो यतिखेर उहाँको घर परिवारलाई कति गाह्रो भयो होला आफ्नो छोरा।
हरेस नखान अनुरोध गर्दछु।
हजुर
एउटा एकदम पहिलो कुरो उहाँ आफै त्यत्रो एक्सिडेन्ट भएर जीवन मरणको दोसाँधमा हुनुहुन्छ।
दर्शकबिन नमस्कार, चर्चित नायक हामीसँग कुराकानी गर्नको लागि आइसक्नु भएको छ जयकिशन बस्नेतज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सर।
धन्यवाद सबैलाई, नमस्ते।
चितवनमा 2 दिन अगाडि रवि लामिछानेज्यूको घरमाथिबाट एकजना व्यक्ति झरे, यो केसलाई कसरी हेर्नु भएको छ तपाईँले? यतिखेर सामाजिक सञ्जालमा चारैतिर छताछुल्ल छ भिडियो,
यो एउटा म दुर्घटनाको रूपमा लिन्छु होइन, तर यो दुर्घटनालाई
तर कतिले आरोप लाउन थाले नि त यहाँनिर यो विषयलाई लिएर
त्यही त भन्दैछु, त्यही भन्दैछु। म चाहिँ एउटा दुर्घटना भन्छु यसलाई, तर यो उपचुनावले गर्दा एउटा राजनीतिक रङ दिन खोजिराखेको छ होइन। अब उहाँ खस्यो, खसाइयो, धकल्यो, के गर्यो, के के भन्ने कुरा आइरहेछ होइन। यो सबै राजनीतिक रङ दिन खोजेको हो। यो रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले
के रविजीलाई सिद्धाउन खोजिएको हो त यो?
त्यही भन्दैछु, त्यही त भनिरहेको छु म। यो उपनिर्वाचनमा उहाँको 3जना सांसद रवि लामिछाने, रमेश खरेल र यो स्वर्णिम वाग्लेलाई, हामी तीन भाइलाई, उहाँहरूको तीन भाइलाई यो हराउने चलखेल हो होइन।
तीन भाइ भनौँ न सर्टकट
एउटा दुर्घटना हो कि अब शम्भु रवि लामिछानेको ड्राइभर, उहाँलाई म चिन्छु पनि होइन। अब शम्भुको होस आएपछि उहाँ आफैले भन्नु होला, उहाँ आफै खस्नुभयो, या कसैले धकल दियो, वा कसैले फ्यालिदियो, के गर्यो, यो घटना यो दुर्घटना हो कि षड्यन्त्र हो कि के हो त होइन। शम्भुजीको होस आएपछि थाहा नै भइहाल्छ। तर यहाँका केही विश्लेषक भनाउँदाहरूले होइन, युट्युबमा खोल्यो त्यही आइरहेछ, फेसबुकमा खोल्यो त्यही आइरहेछ, टिकटकमा हेऱ्यो त्यही आइरहेछ,
भनेपछि तपाईँले भन्नु, जय सर मेरो एउटा प्रश्न सुन्नु न, जस्तो यो प्रहरी प्रशासनमा गइसकेको केसलाई चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यो केसलाई अतिरञ्जित हुने हिसाबले आफ्नो अभिव्यक्ति दिइरहेका छन् होइन।
दिइरहेछन्,
भोलिका दिनमा पक्कै पनि प्रहरीले अनुसन्धान गरेपछि यसको सत्य के हो झुटो के हो भनेर आइहाल्छ होइन।
आइहाल्छ।
र पनि यसमा आफू न्यायाधीश बनेर केही व्यक्तिहरूले देखिरहेका छौँ हामीले सामाजिक सञ्जालमा गलत र गलत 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 या सही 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 के हो हामीलाई थाहा छैन। हाम्रो यो भिडियो बनाउनुको तापक्रम यो पनि रहेको छ, प्रहरीले अनुसन्धान गर्दाखेरि केही होस् कि भन्ने कुरा हाम्रो मान्यता रहेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
मैले भन्ने चिज तिमीले भनिदिन्छु, त्यही त भने प्रहरीले अनुसन्धान गरेको छैन, प्रहरी
तर यहाँ त न्यायाधीश बनेर आइसके व्यक्तिहरू
त्यही त भनेको त, मेरो जवाब त्यही हो। सुरतले जे भन्यो त्यही हो मेरो जवाब। यो सबै अतिरञ्जित गर्न खोजेको त्यही हो।
भनेपछि के यहाँ केही सामाजिक अभियन्ता भनाउँदाहरूले होइन पैसा खाएको हो कि के हो त यो? हामी त थाहा छैन है, फेरि मलाई म भन्न सक्दिनँ यो विषयमा, मलाई लागेको कुरो मात्रै मैले प्रश्न तेर्स्याएको तपाईँलाई।
त्यही त, यो चुनावको बेलामा सबले पैसा खान्छन्, पत्रकारले नि खान्छन्, युट्युबरले नि खान्छन्।
भनेपछि तपाईँले नि खानु भएको छ?
म किन खाने? मैले अरूलाई खुवाइरहेको छु।
कति खुवाउनु भयो अहिलेसम्म?
म सब मलाई भेटाउने मान्छेहरूलाई चिया खुवाउँछु, खाजा खुवाउँछु, खाना खुवाउँछु होइन।
ए म त खाता चिया।
म कुनै पार्टीमा छैन नि त। जस्तै अहिले यो उपचुनावमा पनि होइन, यो उपचुनाव एउटा त कलौटे भन्नेले गर्दाखेरि उपचुनाव भयो रवि लामिछानेको ठाउँमा। रामचन्द्र पौडेलजी राष्ट्रपति भएपछि तनहुँमा भयो, उपराष्ट्रपति आएपछि यता बारामा हुँदैछ। यो सबै जनताहरूको ढाड सेक्ने काम मात्रै हो।
देशमा हाम्रो नेपाल
र यो उपचुनावमा भयो, यो चुनाव भएपछि मान्छेहरूलाई पैसा कमाउने खेलो त्यही हो। यो मान्छेले कोहीले अब अरू पार्टीहरूले रवि लामिछानेको विरोध गर भनेर पैसा आउँछन्, उनीहरूले अहिले भनिहाले त्यो विश्लेषक भन्ने मान्छेहरूले रवि लामिछानेले ठेलिदियो, राष्ट्रिय स्वतन्त्र पार्टीले मारिदियो भनेर उनीहरूले हल्ला चलाइरहेछन्। अब यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब उहाँहरूलाई पनि म ऊ भन्दिनँ, उहाँहरूको पनि सपोर्टको मान्छेहरू मिडियाहरू रवि लामिछाने यस्तो, रवि लामिछाने उस्तो भनेर उहाँहरूले पनि दिइरहनु भएको छैन। यो सब चुनावको खेलोमेलो हो। एक त चुनाव गर्दाखेरि हामी जनताहरूको करोडौँ अर्बौँ पैसा सिद्धिरहेछ, त्यही माथि यो भ्रष्टाचार गरेर ल्याएका पैसाहरू खर्च गरिरहेछन् मासु भातमा, बियरमा होइन। अब त्यो पनि हामी जनतालाई लुटेर लगाएका हुन्, लुटिने हामी जनता नै हौँ। एउटा साधारण घटना, साधारण त नभनौँ, उहाँ एकदम सख्त घाइते भएर हस्पिटल ल्याइरहेको छ। यदि उहाँ एकदम गम्भीर घाइते नभएको भए भरतपुरमै चितवनमै उपचार हुन्थ्यो होला। उहाँलाई हिजो आर्मीको हेलिकप्टर चढाएर यहाँ काठमाडौँ ल्याइएको छ।
आज मात्रै तपाईँ भेट्न जानुभएको थियो अरे नि उहाँलाई, के छ स्वास्थ्य अवस्था?
म बिहान भैँसेपाटीको हस्पिटल के अरे त्यो हाम्रो हस्पिटल के अरे के हस्पिटल थियो, मेडिसिटी हस्पिटलमा राखेको रहेछ होइन। म बिहान गएको थिएँ तर मैले भेट्न पाइनँ, उहाँको होस आएको रहेछ। मैले उहाँका केही आफन्तजनहरूलाई पनि मेरो भेट भएको थियो होइन। उहाँलाई सोद्धाखेरि मैले एउटा नयाँ कुरा थाहा पाएँ। नयाँ कुरा के हो भने यहाँ जुन रवि लामिछानेले धकलिदियो, रवि लामिछानेले मार्यो, के अरे 2 करोडको अडियो काण्ड आएपछि 2 करोडको अडियो काण्ड त्यो कोर टिमको पोल खोलिदिन्छ भनेर ड्राइभरलाई धकलेर मार्यो भनेर हावा गरिदिरहेको छ यार।
कसले दिएको यो हावा गफ चाहिँ?
त्यही रवि लामिछानेको दुश्मनहरूले, रवि लामिछानेले 72 घन्टाभित्रमा यो डाँगा कुमार श्रेष्ठ भन्नेलाई 72 घन्टाभित्र कारवाही गरिदियो त यार, पार्टीबाटै निकालिदियो।
ए दुश्मनहरूले।
कुन चाहिँ पार्टीले यस्तो गरेको छ अहिलेसम्म? रवि लामिछानेलाई त वाह वाह बधाई दिनुपर्छ, तर यहाँ हावा तालमा कोर टिम भनेको छ, कोर टिम भने पत्ता लगाएर ल्याएको हो नि त। अब कोर टिमको बारेमा ड्राइभरले पोल खोलिदिन्छ भनेर रवि लामिछानेले धकलिदियो अरे। यो के घटिया कुरा गरेको ल्याएको यो मिडियामा यार, घटिया कुरा हो क्या यो। अब यसमा अर्को कुरा के छ भने होइन, भन्नुहोस् त के क्वेसन
जस्तो रवि के अरे जस्तो रवि सरले चाहिँ होइन यतिखेर के भनिराख्नु भएको छ यो विषयलाई लिएर चाहिँ? तपाईँले त फोन गर्नु होला, तपाईँ त एउटा प्यारो भाइ पनि हुनुहुन्छ उहाँको होइन, तपाईँले उहाँसँग केही फोन वार्ताहरू केही कुरा गर्नुभएको छ?
छैन। यो चुनावको बेलामा रवि लामिछानेलाई फोन गरेर उहाँले फोन उठ्ने सम्भव छैन, तर मैले उहाँको बुवालाई चाहिँ फोन गरेको थिएँ, मैले शम्भुजीको बुवालाई, ड्राइभरको बुवालाई होइन।
हजुर,
त्यहाँ पनि मेरो कुरा हुन सफल भएन।
एकचोटि तपाईँसँग नम्बर छ भने बरु कुरा गरौँ न, के रहेछ सत्य के हो झुटो के हो, ठ्याक्कै हामी जस्ताको तस्तै हाम्रो प्यारो दर्शकहरूमाझ राख्नुपर्नेछ हामीले।
शम्भुको बुवालाई
शम्भुको बुवालाई एकचोटि कल गर्नुहोस् न एकचोटि नम्बर।
भाइ यता त्यो उहाँलाई फोन लगाइदियो त। मैले यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि मैले फोन गरेको थिएँ, अलिकति उहाँ सायद बिजी पनि हुनुहुन्छ होला, किनभने आफ्नो छोरो यत्रो घाइते भएर ल्याइरहेछ होइन,
हजुर, बिचरा उहाँलाई एकदम पीडा छ किन आफ्नो एउटा छोरो होइन।
उहाँलाई पनि पीडा छ
फोन गइरहेको छ दर्शक यतिखेर, के भन्नुहुन्छ यो जस्ताको तस्तै हामीले राख्ने प्रयास गरिरहेका छौँ, हेरौँ के भन्नुहुन्छ उहाँले। बिचरा एउटा बाबुलाई आफ्नो छोरा त्यस्तो हुँदाखेरि कति पीडा होला हामी पक्कै पनि बुझ्छौँ दर्शकबिन। साँच्चै भन्नुपर्दा एउटा आमा बाबु भनेको आफ्नो जीवनको सारा कमाइ एउटा छोरा छोरीप्रति आर्जिएको हुन्छ, त्यहाँ समर्पित गरिएको हुन्छ। तर यो अवस्थामा बुढेसकालमा एउटा आफ्नो प्यारो छोरा मुटुको टुक्रालाई यस्तो हुँदाखेरि साँच्चै पनि फोन उठेन होला।
होइन, सायद उहाँ बिजी हुनुहुन्छ होला। बिजी भन्दा नि एउटा कुरा के हुन्छ भने उहाँको एउटा छोरो अब एउटा बुढेसकालको सहारा भनिन्छ नि छोरो भनेको, अब उहाँ यत्रो घटना घटिरहेको छैन, उहाँ सायद त्यो कतै दौडधुपै हुनुहुन्छ होला।
हजुर हजुर,
र मैले उहाँको केही आफन्तजनहरूलाई सोद्धाखेरि एउटा कुरा के थाहा पाएँ भने होइन, हाम्रो शम्भुजीको चाहिँ निन्द्रामा हिँड्ने बानी थियो, निन्द्रामा हिँड्ने बानी थियो भन्ने कुरा आइरहेछ। मेरो पनि पहिला पहिला होइन सानोमा निन्द्रामा हिँड्ने, अहिले मैले उहाँको साथीभाइहरू उहाँको आफन्तलाई बुझ्दाखेरि होइन शम्भुजीको चाहिँ होइन निन्द्रामा हिँड्ने बानी थियो।
यसको प्रमाण छ तपाईँसँग? कुनै प्रमाणहरू छ? त्यस्तो कुरा आयो।
यस्तो बानी प्रायः कति मान्छेहरूको हुन्छ। त्यसको एउटा यो निन्द्रामा हिँड्ने बानीको होइन म पनि एउटा शिकार थिएँ पहिला पहिला होइन, बच्चा बेला हुँदाखेरि म पनि निन्द्रामा हिँड्थेँ अरे क्या।
म निन्द्रामा हिँडेर के के गर्थेँ भनेर कुनै दिन सोभित बस्नेत मेरो दाइसँग इन्टरभ्यू हुँदाखेरि सोध्नु होला होइन।
हजुर हजुर
म पनि निन्द्रामा हिँडेर न राति नै उठेर स्कुल जान्थेँ किताब सिताब बोकेर होइन, त्यस्तो कतिको बानी हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ छुट्यो मेरो। कयौँचोटि म घरको 3 तला माथिबाट खसेको छु झ्यालबाटै, यस्तो बानी हुन्छ क्या कतिको।
ए
अब यो सत्य तथ्य के हो होइन, प्रहरी हाम्रो सबल प्रहरीहरू पनि हुनुहुन्छ र सबभन्दा ठुलो कुरो त होइन शम्भुजीको होस आउनु पऱ्यो। उहाँले दुधको दुध पानीको पानी उहाँ आफैले गरिदिनुहुन्छ।
जय सर, जस्तो जुनै पनि कुरामा हाम्रो नेपालमा चाहिँ एउटा प्रथा के रह्यो भने पछिल्लो समय चाहिँ एउटा फेसन जस्तो आइरहेछ, कुनै पनि कुरालाई चाहिँ राजनीतिकरण गर्ने होइन। एउटा कोही व्यक्ति घाइते भयो, कोही व्यक्ति माथिबाट झऱ्यो या केही भयो, फर इक्जाम्पल केही होस् त्यहाँ एनिथिङ, तर राजनीतिकरण हुने यस्तो फेसनहरू आइरहेछ क्या विभिन्न ठाउँमा हेरिरहेका छौँ हामीले सामाजिक सञ्जालमा। यो विषयमा तपाईँको केही छ भनाइ?
त्यही त यो बारेमा यो कुरा भइरहेछ होइन। मान्छेहरू खै किन यस्तो भइरहेछन् म छक्क पर्छु होइन। एउटा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउनलाई अनेक खेल हुन थाल्यो क्या। राजनीति ठिक छ, राजनीति आफ्नो ठाउँमा छ, तर राजनीति भन्दैमा राजनीतिमा जे पनि जायज छ भन्दैमा होइन हावा हावामा के, कहिले नागरिकता काण्ड ल्याइदिएछ, कहिले पासपोर्ट काण्ड ल्याइदिएछ, कहिले यो ढाका कुमार डाँका कुमार भनेर ल्याइदिएछ, कहिले के भनेको छ, कहिले के भनेको छ, हुँदा हुँदा अब ड्राइभर खस्यो, ड्राइभरको हत्या प्रयास भयो भनेको छ, कहिले कोर टिम भनेको छ। तर एउटा कोर टिम छ भने पनि रवि लामिछानेले कारवाही गर्ला नि त।
तर जय सर, एउटा यो विषयलाई अलिकति छोडौँ अब होइन। एउटा बाबु जिन्दगीभरिको कमाइ आफ्नो छोराछोरीलाई समर्पित गरेको हुन्छ होइन। भनिन्छ जिन्दगीमा दुःख गरेर चाहिँ आफ्नो छोराछोरीभन्दा ठुलो सम्पत्ति केही हुन्न अरे होइन। जस्तो यतिखेर उहाँको घर परिवारलाई कति गाह्रो भयो होला आफ्नो छोरा।
हरेस नखान अनुरोध गर्दछु।
हजुर
एउटा एक त पहिलो कुरो उहाँ आफै त्यत्रो एक्सिडेन्ट भएर जीवन मरणको दोसाँधमा हुनुहुन्छ, त्यही माथि सामाजिक सञ्जालमा कोहीले के भन्दैछ, कोहीले के भन्दैछ, यो गर्दाखेरि उहाँलाई पनि टर्चर हुन्छ क्या। यस्तो टर्चर नदिउँ, रवि लामिछानेलाई मात्र टर्चर छैन क्या। यो कुराले गर्दाखेरि उहाँको परिवारलाई पनि टर्चर छ र शम्भुको होस आएपछि उसले आफ्नै बारेमा न्युज गर्दाखेरि उसलाई पनि टर्चर हुन्छ होला क्या। जे त सत्य तथ्य त दुर्गाको होस के शम्भुको होस आएपछि शम्भुले आफै खोलिहाल्छ, हामी अनुमान किन गर्ने? यो कोर टिमको पोल खोल्छ भनेर मार्न खोज्यो भन्ने हो कि अथवा मुकुल भन्ने कि के समथिङ मुकुल ढकाल कि के भन्ने, उहाँको ड्राइभरले खसाल्यो भनेको छ कोही विश्लेषकहरूले, कोहीले के भनिरहेछ, कोहीले दुर्घटना भनेको छ, कोहीले चाहिँ बिहान चुरोट खान जाँदाखेरि खस्यो भनेको छ। देख्न त कसैले देखाएको छैन नि त, सायद सिसिटिभी फुटेज हेरेर प्रहरीले पनि अनुसन्धान गरिरह होला होइन।
हो।
यो प्रहरीले बोल्ने कुरामा हामीले अनुमानको भरमा केही नबोलौँ के। उहाँ शम्भुको स्वास्थ्य स्थिति चाँडोभन्दा चाँडो ठिक होस् यही म प्रार्थना गर्छु, त्यति हो।
यतिखेर भन्नु न उहाँको छोराछोरी पनि बच्चाहरू पनि रहेछ, उहाँको वाइफ पनि हुनुहुन्न रहेछ होइन। बिचरा जिन्दगीभर सँगै बाँच्छु सँगै मर्छु भनेर आएकी ती चेली, हाम्रै नेपालकी चेली होइन। उहाँको अवस्थालाई पनि हामी ध्यानमा राखेर केही भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई पनि?
त्यही हो, अब सान्त्वना दिनु बाहेक हामी के नै गर्न सकिन्छ र होइन। अब त्यही हो, उहाँ सधैँ भएर आएपछि उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी हुनुहुन्छ, हुनेछौँ होइन। मलाई चाहिँ उहाँ ठिक हुनु त जरुरी छ नै होइन। यो जुन अहिले यो अड्कलबाजीमा जसले बोलिरहेछ उहाँहरूलाई जवाब दिनको लागि पनि होइन हाम्रो शम्भुजी चाँडोभन्दा चाँडो ठिक हुनु जरुरी छ। किन जसले भएको छ नि रवि लामिछानेले मार्न खोज्यो भन्न खोज्यो भनिरहेको छन् यहाँ मिडियामा आएर होइन, उहाँहरूको लागि जवाब दिनको लागि पनि शम्भुजीको होस आउन एकदमै जरुरी छ। यदि साँच्चीकै हो भने नि उहाँले भन्ला नि त, हो मलाई रवि लामिछानेले धकालिदियो हो भनेर। यदि रवि लामिछानेले धकाले हो भने उहाँले होइन रवि लामिछानेले मलाई धकाले होइन भनेर त भन्नुहुन्न होला। त्यो कारणले उहाँको एकदम होस आउन जरुरी छ। हाम्रो नेपाली डक्टरहरू पनि एकदम सक्षम हुनुहुन्छ। हाम्रो पहिलाको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि दोहोरो किडनी ट्रान्सप्लान्ट प्लान्ट पनि हाम्रो नेपालमै भएको हो होइन। नेपालको डक्टरहरू सक्षम हुनुहुन्छ। चाँडोभन्दा चाँडो हाम्रो शम्भुजीलाई ठिक पारिदिनु हुन म अनुरोध पनि गर्दछु।
अब यतिखेर चुनावी माहौल एकदमै चर्केको अवस्था छ तिनवटा क्षेत्रमा होइन। तपाईँ पनि चितवन जान्छु भनेर भनिराख्नु भएको छ, कहिले जाँदै हुनुहुन्छ? अब 2-3 दिन मात्रै बाँकी छ चुनाव आउनलाई, उपचुनाव
मलाई कसैले बोलाएको पनि छैन, म जाँदैन।
जानुहुन्न? तर तपाईँले चाहिँ रवि सरको त एकदमै बयान गरिराख्नु भएको छ नि जान्छु भनेर।
एकदम होइन, हामीले यहीँबाट सहयोग सपोर्ट गरिरहेको छौँ नि त, छिटो नै गएर सपोर्ट गर्नुपर्छ भन्ने जरुरी छैन नि। मैले रवि लामिछानेको बारेमा युट्युबमा मात्र भिडियो खोज्ने हो भने लगभग लगभग 500 वटा भन्दा बढी इन्टरभ्यू गरेको छु उहाँको सपोर्टमा। यही हो नि सपोर्ट। त चितवनमा गर्मी खाएर होइन, तर यो त म गर्मी खुवाउन सक्दिनँ, मलाई काठमाडौँमा यस्तो पसिना आइरहेछ, काठमाडौँ त शीतल छ नि अरू सहर हेरी, मलाई यहीँ पसिना आइरहेछ भने म चितवन गएर मेरो अर्थ नै रहँदैन, किनभने त्यहाँ चितवन गएर म तरतर पसिना निकालेर फेन हुनुभन्दा बरु म यहीँबाट मिडियाबाटै, मेरो मोबाइल टिभी छ, तपाईँहरूको मिडिया छ, मेरो टिकटक छ, मेरो फेसबुक छ, त्यहाँबाट मैले आफूले गर्ने सहयोग, मेरो सपोर्ट जहिले पनि रवि लामिछानेप्रति रहि नै रहनेछ, रमेश खरेलप्रति पनि रहिरहनेछ, स्वर्णिम खरेलप्रति पनि रहिरहनेछ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्ते।